नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। राज मिडिया कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो मिठो कमेन्ट गरिदिनु होला अनि मिठो प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज हामी बिच एकदमै दुईजना भाइहरूलाई लिएर म उपस्थित भएको छु। उहाँ भाइहरू एकदमै भाइहरूमा अति नै लुकेको एकदमै अद्भुत प्रतिभा रहेछ। हामीले भाइहरूको चाहिँ प्रतिभालाई चाहिँ राज मिडिया मार्फत संसारभरि फैलाउन चाहन्छौँ र संसारभरिबाट हेरिराख्नु भएको हाम्रो युट्युब च्यानल हेरिराख्नु भएको दर्शकहरूको लागि एउटा अद्भुत कला भएको भाइहरू हाम्रो बिच हुनुहुन्छ। एकजना करण जयगढी र दिपु मगर। र म दुईजना भाइहरूको प्रतिभालाई आज राज मिडिया मार्फत संसारभरि देखाउन चाहन्छु। कृपया मिठो मिठो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। दिपु भाइलाई चाहिँ राज मिडियामा स्वागत छ।
नमस्ते।
अनि भाइसँग एकदमै अद्भुत प्रतिभा छ, हामीले सुन्यौँ र आज भाइका प्रतिभाहरूलाई चाहिँ हामी मिडिया मार्फत संसारभरि हेरिरहनु भएको दर्शकलाई देखाउने जो गर्दैछौँ।
हजुर,
र सुरुमा कुन प्रतिभालाई चाहिँ हामी सुरु गरौँ, कताबाट सुरु गरौँ?
अब प्रतिभा त धेरै छ होइन, तर म एउटा सुनाउँछु।
ल हुन्छ,
यो चाहिँ सिम्पल होइन, भर्खर बेसिक बेसिक चाहिन्छ नि, त्यो सिकाउँछु होइन। यो चाहिँ अब सिम्पल बिट होइन, अब यसमा योभन्दा पनि माथि माथि छ, अरू पनि अब गाह्रो गाह्रो हुन्छ, मिल्छ।
एक दुईवटा सुनाउन मिल्छ? ल एउटा दुईवटा सुनाउ न।
यो चाहिँ अलिक हार्डवाला होइन, यसको यति हो।
कस्तो यो जस्तो हामीले त हेर्दाखेरि अप्ठ्यारो लागे जस्तो कस्तो कस्तो हामीलाई हुन्छ नि, जस्तो अप्ठ्यारो हुन्छ कि हुँदैन?
अब पहिला सुरु सुरुमा सिक्दाखेरि लास्टै गाह्रो हुन्छ होइन, अनि त्यसपछि पछि अब आफैले हुन्छ नि, सिकेपछि त्यति गाह्रो लाग्दैन।
जस्तो तपाईँले अब यो बिट बक्सहरू बजाउँदाखेरि जस्तो सानैबाट बजाउनुहुन्थ्यो कि भर्खर भर्खर सुरु गर्नुभएको? यो
नै मैले सिकेको अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। अनि यो जस्तो कसैले चाहिँ यो यस्तो बजाइदियो भनेर कोही आउनु भएको छ अहिलेसम्म?
साथीहरू छ, धेरै छन् साथीहरू, अनि साथीहरू कोहीले सिका भन्छ अनि कोहीले सुना भन्छ।
यसो
अब सुनाउनेलाई सुनाइन्छु, सिकाउनेलाई पनि सिकाइन्छु होइन, त्यही हो।
जस्तो यस्तो वास्तव माथिबाट हाम्रो जस्तो रेकर्डिङ गर्नु पऱ्यो, तपाईँको बिट बक्स बजाइदिनु पऱ्यो भनेर जस्तो हामीले तपाईँको बिट बक्सलाई चाहिँ मिडिया मार्फत होइन संसारभरि हेरिराख्नु, अब सबैलाई त मन नपर्ला तर त्यसमा पनि कोही कोहीलाई मनपर्ने पनि हुनला, सबै कुरा सबैको मन पर्दैन होइन। जस्तो मैले बोलेको कुरा पनि कतिपयलाई मन नपर्ला, कतिपयलाई मैले बोलेको कुरो मन पर्ला। जस्तै दिपु भाइले जस्तो बजाउनु भएको बिट बक्स कतिपयलाई मन पर्ला, कतिपयलाई ए राम्रो बजाएन भन्ने कुरो पनि आउला, त्यसमा चाहिँ हामी माइन्ड गर्दैनौँ। जो जसले जस्तो तरिकाले सुन्नुहुन्छ तपाईँहरूलाई हामी चाहिँ एउटा भाइसँग भएको प्रतिभालाई चाहिँ देखाएको हो हामी युट्युब मार्फत। कुराकानीलाई चाहिँ रोक्दै फेरि एउटा सानो कुनै
सानो एउटा
जस्तो कुनै गीतहरूको जस्तो त्यस्तो बजाउनु मिल्छ?
गीतहरूको छन् त धेरै छ होइन,
एउटा सुनौँ न त त्यसमध्येबाट।
अब त्यही हो। अब यो सिम्पलमा चाहिन्छ मात्र होइन, धेरै त्यस्तै हुन्छ। अब गीतहरूमा ट्र्याक हुन्छ नि, पछाडि बजाउने, यस्तै हो। धेरै चाहिने भने यो बेस चाहिन्छ एउटा, अनि केही स्नेयर चाहिन्छ, अनि यो यति मात्र चाहिन्छ। धेरै चाहिने भनेको बिटमा यो युज गर्नुको लागि।
हुन्छ, दिपु भाइसँग रमाइलो कुराकानी भयो र हाम्रो दिपु भाइको प्रतिभालाई हामी युट्युब मार्फत संसारभरि हेरिराख्नुको दर्शकहरूलाई देखायौँ। र तपाईँलाई कस्तो लाग्यो दिपु भाइको प्रतिभा, कृपया मिठा मिठा कमेन्ट गरिदिनु होला। करण भाइलाई चाहिँ राज मिडियामा स्वागत छ।
नमस्ते।
अनि के छ त करण भाइ, सन्चै हुनुहुन्छ?
एकदमै आरामै,
अनि गीत सङ्गीत कस्तो चलिरहेको छ?
राम्रै चलिरहेको छ भनौँ।
अनि तपाईँ त अब एउटा ऱ्यापरको पनि काम गर्ने, अनि त्यसपछि गएर लोकगीत पनि गाउने, आधुनिक गीत पनि गाउने, सबै कुराहरूलाई चाहिँ कसरी समेट्न सक्नु भएको छ?
अब त्यही हो, टाइमिङमा भर पर्छ होइन। अनि अब बिदाको बेलामा यताउता टाइम मिलाएर कहिले ऱ्याप लेखिन्छ अनि कहिले अब
अझै त्यसमा पनि अझ डान्स पनि गर्नुहुन्छ, अझ डान्स अरू छुट्टै छ होइन।
हजुर
एउटा डान्स छ, एउटा गायन, अनि त्यसमा पनि आधुनिक लोक ऱ्याप सबै कुराहरूलाई चाहिँ मिक्स गरेर सबै एउटा मसलै बन्नु भएको छ, मिठो मसला के, मिठो सबै कुराहरू मिलाएर गराएर बनाएको चिजहरू चाहिँ मिठो हुन्छ भने जस्तै एउटा मसलाको रूपमा हुनुहुन्छ होइन।
हजुर।
This is my sound. You can roll like this, like this music activated, this music activated, this music activated, this music active.
रातिको 12 बजे let's go. रातिको 12 बजे होटलमा हुन्थ्यौँ, घर गएपछि किचकिच मात्र सुन्थ्यौँ, त्यसैले जाँदैनथ्यौँ हामीहरू घर। साउनी पनि दुःख भई भन्थे यही मर। रातभरि चढाएको छ 2-3 बोतल पुगिसक्यो, बिल तिर्ने पैसा छैन, धरौटीमा मोबाइल लग्यो। रातिको 12 बजे होटलमा हुन्थ्यौँ, घर गएपछि किचकिच मात्र सुन्थ्यौँ, त्यसैले जाँदैनथ्यौँ हामीहरू घर। साउनी पनि दिक्क भई भन्थे यही मरले। यो पनि मेरो ओरिजिनल ऱ्याप हो, बिटबक्स पनि ओरिजिनल हो।
Yes.
अनि यो ऱ्याप चाहिँ हल्का छोटो छ, धेरै तयारी भएको छैन होइन, त्यही भएर हामी छोटो गाउन चाह्यौँ। Let's go.
मन परेमा लाइक।
याद छ तँलाई मैले छोडेको दिन, तेरो र मेरो सम्बन्ध टिकेन एकैछिन। यस्तो पाराले धेरै दुःख तैँले पाउँछिस्। पैसा कमाउने नाममा, पैसा कमाउने नाममा घुममा धाउँछिस्। कसरी भुल्न सक्छु तेरो अनुहारलाई, दुनियाँले तुच्छ तैँले सुधार व्यवहारलाई। कसरी भुल्न सक्छु तेरो अनुहारले, दुनियाँले तुच्छ तँलाई सुधार व्यवहारलाई।
Let's go.
मैले पनि माया गरेँ, मसँग घात भयो, बिछोड भएको दिन मलाई दिउँसो नि रात भयो। कसरी भुल्न सक्छु म बिताएका पलहरू, तेरो मात्र याद आउँछ। अब मैले के गरौँ, आफूभन्दा बढी माया मैले तँलाई गरेका थिएँ। थाहा छ कि छैन तेरो खुल्ने सिधो भरेका थिएँ, थाहा छ कि छैन तेरो खुल्ने सिधो भरेका थिएँ। बिहान 4 बजे तर म भेटेका थियौँ, मजासँग मायाको प्यास मेटेका थियौँ। यति सब हुँदा पनि तैँले मलाई छोडिस्, मायाको सम्बन्ध एकैछिनमा तोडिस्। तेरो माया भो आगो बाल्ने सलाई कति सजिलै छोडिदिएछिन् तैँले मलाई। तेरो यादमा दिन रात रोएको छु, पुरा खाएको छैन मैले मायाको भोको छु। तेरो यादमा दिन रात रोएको छु, पुरा खाएको छैन मैले मायाको भोको छु। पहिले पहिले त मेरै लागि मरिस्, बिचमा आएर कास्टको कुरो गरिस्, के पाउँथिस् र कास्ट खोजी तैँले, आफूभन्दा बढी माया गरेका थिएँ नि मैले। म पागल भइसकेँ मायाको मातोमा, मैले माया गर्छु तँलाई के राखेको छ कास्टमा। हामी दुईको सम्बन्ध अब केही बचेन, धेरै माया भयो तँलाई त्यही भएर पचेन। एक दिन त पनि अरू कि हुन्छिस्, दुःख खाएपछि मलाई सम्झी सम्झी रुन्छिस्, दुःख खाएपछि मलाई सम्झी सम्झी रुन्छिस्। मैले पनि माया गरेँ, मसँग घात भयो, बिछोड भएको दिन मलाई दिउँसो नि रात भयो।
मलाई दिउँसो रात भयो कसरी बित्नु म, बिताएको पलहरू तेरो मात्र याद आउँछ, अब मैले के गर्नु।
दिउँसो म बिताएका पलहरू तेरो मात्र याद आउँछ। अब मैले के गरौँ, आफूभन्दा बढी माया मैले तँलाई गरेका थिएँ। थाहा छ कि छैन तेरो खुल्ने सिधो भरेका थिएँ, थाहा छ कि छैन तेरो खुल्ने सिधो भरेका थिएँ। तेरो यादमा दिन रात रोएको छु, पुरा खाएको छैन मैले मायाको भोको छु। Thank you.
Hello, यो चाहिँ बिटबक्स कभर हो, गीत पनि हो, ऱ्याप पनि हो, बिटबक्स कभर हो। मन परेमा लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु। यो चाहिँ आमाको बारेमा हो।
आमासँग यो ऱ्याप चाहिँ मेरो ओरिजिनल हो, आमालाई समेटेर मैले यो ऱ्याप लेखेको छु। हाम्रो ऱ्याप अब पुरा हेरिदिनु होला।
Let's go.
आमा तिमीले जन्म दियो, हुर्कायो, बढायो, दुःख कष्ट गरिकन हामीलाई पढायो। खाली गोडा हिँड्यौ तिमी जहिले रात दिन, कहिले पनि पाएनौ बस्न एकैछिन। भाइ रोक्नु यार।
किन यो चाहिँ हाम्रो बिटबक्स ऱ्याप ओरिजिनल हो। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु,
यो ऱ्याप नि राज मिडियालाई धेरै माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
हाम्रो ऱ्याप चाहिँ यस्तो छ, पुरा हेरिदिनु होला भिडियो। आमा तिमीले जन्म दियो, हुर्कायो, बढायो, दुःख कष्ट गरिकन हामीलाई पढायो, खाली गोडा हिँड्यौ तिमी जहिले रात दिन कहिले पनि पाएनौ, बस्न एकैछिनमा दुई चाक खुवाए तिमीले एक चाक खायो, दुःख सुख परे नि सँगै रमायो, आमा तिम्रो उका तर्क रिम। आमा तिमीले जन्म दियो, हुर्कायो, बढायो, दुःख कष्ट गरिकन हामीलाई पढायो, खाली गोडा हिँड्यौ तिमी जहिले रात दिन कहिले पनि पाएनौ, बस्न एकैछिन दुई चाक खुवाए तिमीले एक चाक खायो, दुःख सुख जे परे नि सँगै रमायो। कसरी भुल्न सक्छु लागेको गुण तिमीले, औ भत्कानो फुट्यो तिमीलाई सम्झिँदै रुँदैछु अहिले। औ राम माफ गरिदेऊ आमा राम्रो छोरो, औ माफ गरिदेऊ आमा भन्ने जस्तो।
यो हाम्रो बिटबक्स पनि ओरिजिनल, ऱ्याप पनि ओरिजिनल,
अनि ऱ्याप पनि ओरिजिनल हो। यो ऱ्याप चाहिँ आमालाई समेटेर यो ऱ्याप बनाएको छु मैले। यो हाम्रो ऱ्याप यस्तो छ।
आमाको बारेमा।
अब कमेन्ट सेयर गरिदिनु राज मिडियालाई।
मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। Let's go.
Let's go. आमा तिमीले जन्म दियो, हुर्कायो, बढायो, दुःख कष्ट गरिकन हामीलाई पढायो, खाली गोडा हिँड्यौ तिमी जहिले रात दिन कहिले पनि पाएनौ, बस्न एकैछिन दुई चाका खुवाए तिमीले एक चाक खायो, दुःख सुख जे परे नि सँगै रमायो, आमा तिम्रो उक
यो चाहिँ बिटबक्स कभर हो,
कभर बिटबक्स हो अनि सङ पनि कभर हो। अनि त्यसमा चाहिँ हामी अब गाउनु गइरहेछौँ।
लेस मोहनी लाग्ला है पौलेको बोलीले, काँडा काँडा चहराको प्रीतिले, पल्यो पग फुले पग
ए लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा पहराको गीतले, ख्यालटन नाच्न गाउन लाग्यो रहर, नाच्न गाउन लाग्यो रहर, है मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा पहराको गीतले,
मोहनी लाग्ला है पौलेको बोलीले, पगर खुलेर बगर नाच्न गाउन लाग्यो रहर, यो नाच्न गाउन लाग्यो रहर।
नाच्न गाउन लाग्यो रहर, नाच्न गाउन लाग्यो रहर,
Thank you. यो चाहिँ यो बिटबक्स कभर हो, यो चाहिँ मायाको होइन। अब हजुरलाई कस्तो लाग्छ सुनिदिनु होला। मोहनी लाग्ला है पौलेको गोलीले, काँडा काँडा पहराको प्रीतिले।
ए लाग्ला है लाउरेको बोलीले, डाँडा पाखा छहराको गीतले, ख्याल टप्न गर
ए गाउँ तिमी।
नाच्न गाउन लाग्यो रहर, नाच्न गाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा पहराको गीतले, ख्यालटटा नगर।
भाइहरूको प्रतिभालाई चाहिँ एउटा मिडिया मार्फत संसारभरि रहने नेपालीहरू बिच पुर्याउने हाम्रो एउटा उद्देश्यका साथ रमाइलो कुराकानी भइरहेको थियो। रमाइलो कुराकानीसँगै पानी अलिकति पानीले गर्दा हामीलाई अलिकति डिस्टर्ब गर्यो। फेरि अर्को घाम लागेको दिन फेरि भाइहरूसँग फेरि अर्को मिठो रमाइलो कुराकानी गरौँला भन्दै आजलाई भने तपाईँहरूसँगबाट हामी करण
त्यतिखेरसम्म फुल भिडियो हेरिदिनु होला, राज मिडियालाई धेरै माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब, अनि के गल्ती भएको छ भने सुझाव सल्लाहहरू पनि दिनु होला। अनि हाम्रो यस्तै अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने राज मिडियालाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हामीलाई धेरै सपोर्ट गरिदिनु होला, हजुरको साथ सपोर्टले हामीहरू अगाडि बढ्नेछौँ भन्दै thank you, हस् त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद भाइलाई। आज करण जयगढी भाइसँगै जीवराज पौडेल पनि यो युट्युब च्यानलबाट बिदा हुन्छौँ र फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजलाई भने छुट्टिन्छौँ। नमस्कार।